दूषित खानपानले मान्छेको बुद्धि मात्रै होइन, रूप रङ सबै बिगार्छ। हामी देख्छौँ नि कहिलेकाहीँ बडा सज्जन एउटा देवता जस्तो मान्छे एकछिनमा बिजुली पानीसँग भेट गरेपछि के के भन्न थाल्छ, के के गर्न थाल्छ, हामीले पनि नभोगेका कुरा हुँदैन। त्यस्तै हो, रूप रङ सबै बदलिँदो रहेछ। त्यसकारण आहार बिग्रेपछि रूप रङ भावना भाव सबै बिग्रिन्छ। पहिलो कुरो हो हामी आहार शुद्ध राखौँ। हामी मान्छे मान्छे जस्तै भएर बसौँ, जुन रूपमा छौँ हामी त्यस्तै भएर। यहाँहरूले खानुहुन्छ भनेर त्यो छोड्नुहोस् र नखानुहोस् भनेको होइन नि। यो तपाईँहरूले त्यस्तो हामीलाई गाली गर्यो भन्ने नसम्झिनु होला होइन, यो सल्लाह हो, सल्लाह। हामीले खानपान बिगाऱ्यौँ भने रूप रङ पनि बिग्रिँदो रहेछ। विशेष गरेर भाइहरूमा जो अहिले 25 वर्षदेखि सानो भाइहरू हुनुहुन्छ उहाँहरूलाई त भनेको पनि हो, भाइहरू तपाईँहरूले गति मति नछोड्नुहोस् है, जुग त्यस्तो छ, समय त्यस्तो छ, ठाउँ त्यस्तो छ, तपाईँहरूले जोगिएर व्यवहार गर्नुपर्छ। म तल टेक्सासमा गीता पढाउँदै थिएँ,